राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु हुँदैन भन्ने भनाइ फेरि एकपटक प्रमाणित हुने दिशातर्फ मुलुक अघि बढिरहेको देखिएको छ। करिब 2 वर्षअघि 7 बुँदे सहमतिका आधारमा बनेको एमाले काङ्ग्रेस गठबन्धन अहिले अन्तिम सास फेरिरहेको छ। औपचारिक रूपमा सम्बन्ध विच्छेदको घोषणा भइ नसके पनि व्यवहारमा भने दुवै दल आआफ्नो बाटो रोज्न थालिसकेका छन्। काङ्ग्रेस नेतृत्वले एमाले अध्यक्ष केपी शर्मा ओली गठबन्धनप्रति इमान्दार नरहेको निष्कर्ष निकालेपछि पार्टीभित्र नयाँ राजनीतिक समीकरणको गृहकार्य तीव्र बनेको छ। त्यही क्रममा काङ्ग्रेस सभापति गगन थापा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भएको करिब 2 घण्टाको गोप्य भेट अहिले राजनीतिक वृत्तको सबैभन्दा चर्चित विषय बनेको छ। स्रोतका अनुसार भेट सामान्य शिष्टाचारमा सीमित थिएन। प्रदेश सरकारदेखि भावी सत्ता सहकार्यसम्मका विषयमा गम्भीर छलफल भएको दावी गरिएको छ। काङ्ग्रेस नेताहरूको आरोप छ कि फागुन 21 गतेको निर्वाचन अघि नै एमाले 7 बुँदे सहमति अनुसार व्यवहार गर्न छाडेको थियो। काङ्ग्रेस नेताहरूको आरोप छ कि फागुन 21 गतेको निर्वाचन अघि नै एमाले 7 बुँदे सहमति अनुसार व्यवहार गर्न छाडेको थियो। उपसभापति विश्वप्रकाश शर्माले गठबन्धन जोगाउन अध्यक्ष ओलीसँग पटक पटक संवाद गरे पनि कुनै सकारात्मक सङ्केत नआएपछि काङ्ग्रेस नेतृत्वले विकल्प खोज्ने निर्णय गरेको बताइन्छ। महामन्त्री गुरुराज घिमिरेले पनि एमाले सहमति कार्यान्वयनमा इच्छाशक्ति नदेखाएपछि अन्य दलसँग संवाद सुरु गर्नु परेको बताएका छन्। उता एमाले भित्र भने गठबन्धन किन सङ्कटमा पुग्यो भन्ने विषयमा स्पष्ट जवाफ देखिएको छैन। ओली निकट नेताहरूले यसको जिम्मेवारी अध्यक्ष ओलीकै भएको स्वीकारे पनि सार्वजनिक रूपमा विस्तृत प्रतिक्रिया दिएका छैनन्। यही मौनताले पनि राजनीतिक शङ्का। गोप्य भेटको प्रभाव प्रदेश सरकारमै देखिन थालेको छ। कर्णालीमा मुख्यमन्त्री यामलाल कडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता भइसकेको छ। काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिएका छन्। सुदूरपश्चिममा एमालेका मन्त्रीहरू बर्खास्त गरिएका छन् र बजेट नै रोकिएको अवस्था छ। कोशी, लुम्बिनी र कर्णालीमा एमाले नेतृत्वको सरकार दबावमा छ भने मधेस, बागमती, गण्डकी र सुदूरपश्चिममा पनि समीकरण फेरिने चर्चा तीव्र छ। यसबीच प्रचण्ड श्रीलङ्का भ्रमणमा रहे पनि काङ्ग्रेस नेतृत्वसँग फोन मार्फत निरन्तर संवाद भइरहेको दावी गरिएको छ। काङ्ग्रेस र नेकपा दुवै पक्षका नेताहरूले निर्णायक छलफल प्रचण्ड स्वदेश फर्किएपछि हुने बताएका छन्। सत्ता सहकार्यको ढोका खुलिसकेको र अब भागबण्डा तथा नेतृत्वको अन्तिम टुङ्गो मात्रै बाँकी रहेको दावी दुवैतर्फबाट भइरहेको छ। राजनीतिक अङ्कगणित हेर्दा पनि नयाँ समीकरण सम्भव देखिन्छ। धेरै प्रदेशमा काङ्ग्रेस र नेकपाले साना दलको साथ पाए सत्ता समीकरण सहजै बदल्न सक्छन्। त्यसैले अहिले जसपा, नागरिक उन्मुक्ति, लोसपा लगायतका दलसँग पनि निरन्तर संवाद भइरहेको बताइएको छ। साना दल यसपटक निर्णायक भूमिकामा देखिएका छन्। यद्यपि यी सबै गतिविधि औपचारिक निर्णयभन्दा अघि बढेका राजनीतिक अभ्यास हुन्। काङ्ग्रेस र एमाले दुवैले गठबन्धन अन्त्य भएको औपचारिक घोषणा गरेका छैनन्। त्यसैले अन्तिम निर्णय आउन बाँकी छ। तर घटनाक्रमले भने स्पष्ट सङ्केत दिइरहेको छ कि विश्वासको डोरी चुडिन थालेपछि सत्ता साझेदारी धेरै समय टिक्दैन। गगन थापा र प्रचण्डको बढ्दो निकटता, ओलीसँगको बढ्दो दूरी र प्रदेश सरकारमा देखिएको उथलपुथलले नेपालको राजनीति फेरि नयाँ मोडतर्फ उन्मुख भएको सङ्केत दिएको छ। अब सबैको नजर प्रचण्ड स्वदेश फर्किएपछि हुने निर्णायक वार्तामा छ। त्यसले केवल सरकारको भविष्य मात्र होइन, आगामी स्थानीय र प्रदेश निर्वाचनसम्मको राजनीतिक दिशा पनि तय गर्न सक्ने सम्भावना बलियो बनेको छ।